तपाईँ पागल भयो क्या मान्छे?
गएर एकचोटि यस्तो भनेको
केटी क्रेजी हो फेरि।
हो तपाईँ हो यस्ता नचाहेको कुरा।
ए
आफ्नै ज्वाइँले यस्तो भन्यो हो रहेछ।
ल यहाँ अन्तर्वार्तामा यहाँ हात हालहालको अवस्था भयो है।
मलाई शङ्का त लागेको, मलाई शङ्का त्यस्तै लाग्यो, किनभने केटीलाई पहिलो प्राथमिकता दिने मान्छे रहेछ क्या, घरमा बुढी हुँदा हुँदा।
सपोर्ट गर्नु न, सपोर्ट हामीलाई सपोर्ट।
होइन, मैले आफ्नो गतिलो काम छैन, कार्य छैन, आफ्नो गीत राम्रो छैन होइन, त्यो बहिनीको राम्रो छ भनेर गायिकालाई सपोर्ट गर्थेँ। के डिग्री थुक्क जे पनि त्यही पनि।
आउने भए आऊ माया सुटुक्कै, 5 दिनमा पार्दिउँला पुटुक्कै।
यता गीत
के चाहिँ
मिलेन क्या? घर त छाउनीमा मिलिहाल्यो त।
प्रकाश भुजेलले भनेको छु 2 लाख 5 दिनभित्र माथितिर गएछ भने खाली खुट्टा चुच्चेपाटीबाट जोरपाटीसँग दौडिन्छु। तपाईँ कलाकार होइन, तपाईँ कोदालो खन्न गाउँतिर जाने। ल
यो कुरा मैले नोटिस गरिरहेको छु। च्यालेन्ज म एक्सेप्ट गर्छु, यदि सत्य भएर यो 2 लाखबाट माथि गएर 10 लाख मात्र गयो भने नि यस्तो इन्टरभ्यू ठोक्छु म, यस्तो इन्टरभ्यू ठोक्छु म पनि भुजेलको छोरा होइन, हिँडाउनु पर्छ तपाईँहरूलाई लाइभ प्रत्यक्ष खिचेर हिँडाउँछु।
नेपाली ब्रो मेरो ज्वाइँलाई गीत चलेन भनेर हाल भन्ने को होला र बाउला मूर्ख यहाँ मुखै छाडेपछि प्रकाश भुजेलले नि के यहाँ आएर सपोर्ट गर्छ होला त? अनि डाक्टर यस्तो हुन्छ त, यो के हो टुपी पाले यस्तो नि डाक्टर हुन्छ त? ल यस्तो।
यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, नमस्ते।
हजुर धन्यवाद, नमस्कार।
आज तपाईँहरू सिलौटोमा आउनु भएको छ गीत रिलिज गर्नको लागि,
हजुर
एकदमै
कस्तो प्रतिक्रिया कस्तो छ तपाईँहरूको, कस्तो सोचिरहनु भएको छ, के छ गीतले एकदम सार्थकता पाउँछ जस्तो लागिरहेछ तपाईँहरूलाई?
अब यो पक्कै नै पाउँछ, मैले त अघि नै भनिहालेँ होइन, त्यहाँ कार्यक्रम स्थलमै भनिहालेँ।
हजुर,
यो गीत चल्नु भूमिका चाहिँ बहिनीको मात्र हुन्छ। यहाँ गायक पनि काम छैन, नायक पनि काम छैन। यस्तो डक्टरको रोल अब ताइन तुइको मान्छेलाई ल्याएर डक्टरको रोल बनाएको छ।
अब त्यही भन्नु, गीत हिट भइसक्यो।
अनि न स्वर हुनु यता स्वर गायक यस्तो स्वर होइन, हिरो ठिकै हो, गायक ठिक भएन, यहाँ गायिका मात्रले गर्दाखेरि यो गीत चल्ने हो। मैले देखेको कुरा यही भन्ने हो, चाहे मेरो दाजुभाइ रिसाए पनि, यता ज्वाइँ साहब रिसाए पनि होइन, धोती फाटाफाट गरे पनि मलाई नो टेन्सन नो प्रब्लम
साँझ गएर पेल्ला नि फेरि घरमा,
होइन। पेल्लान सेल्लान आफ्नो ठाउँमा छ। म देखेको कुरा अडियन्सले मागेको कुरा होइन, जनताले मागेको कुरा दिनु परेन भने।
के गीत पटक्कै मन परेन कि के?
गीत राम्रो छ होइन, उहाँले खेलेको हिरोको रोल पनि ठिक छ, उहाँलाई हिरोमा सुहाउँछ, तर गायकमा चाहिँ एक थोपो होइन, एक थोपो मेरो गाउँको एउटा यार 6 वर्षको बच्चाले गीत गाइदिन्छ यति त।
हजुर,
त्यो ताइन तुइको गीत गाएर बजारमा त्यो हालेर भाइरल बन्न खोजेर हुन्न नि ताइन तुइमा होइन। गीत राम्रो चाहिन्छ होइन।
आफै गएर देखाउनु त भइगयो नि त गीत।
हामी गाउँला त्यो
आफू चाहिँ एउटा गीत गाउन नसक्ने, ल एउटा गाएर सुनाउ त ल एउटा।
तपाईँ एउटा कुरा होइन, त्यो अहिले म गाउँला, तपाईँलाई डक्टरको रोल सुहाउँछ त, डक्टरको पनि ट्याटो हुन्छ त, जचाउन गएको कि भने
यो क्यालिफोर्नियामा भर्खर एमबिबिएस गरेर आएको भर्खरै
छोडिदिनुहोस् त्यता ताइन तुइको कुरा छोडिदिनुहोस्।
सर्टिफिकेट हेरेको तपाईँले मेरो?
उहाँलाई डक्टरको सुहाएन,
उहाँलाई डक्टरको सुहाउँदैन, अर्कोचोटिबाट उहाँलाई चियाको रोल टक्क टेबलमा ट्याक्क चिया राख्ने, म्याम गीत गाएर टक्क बसिरहेको हुन्छ होइन।
टेबल पुस्नेवाला हो।
अनि तपाईँ हिरोको रोल खेल्ने भए ठिक ठिकै छ, गायकको रोल ल्याएर चाहिँ तपाईँ बजारमा आउनुभयो भने तपाईँलाई जुत्तै जुत्ताले मान्छेले ठोक्लान् होइन।
मेरो
भोलि यस्ता गायकहरूले सब मिलेर फेरि मुद्दा हाल्लान्, फेरि चौकीतिर पुग्नु होला। त्यो गायक चाहिँ तपाईँको अलिकति पनि गायकको गा पनि थाहा छैन, ऊ सिक्नुहोस् बरु, बिहान बिहान जानुहोस् न।
तपाईँलाई थाहा नै रहेछ रातो घोडा सेतो घोडा कति रातो उहाँको होइन, उहाँ त ठिक, उहाँको कुरा अरे मैले रातो घोडा सेतो घोडा।
तपाईँ किन तपाईँसँग कुराहरू यता कुरा गरे सिक्न जानुहोस्, छोडिदिनु। रातो घोडा सेतो घोडा उहाँले गएको हो र?
आमामामामा
तपाईँ के तपाईँ पागल भयो क्या मान्छे?
यो मोडल
गएर एकचोटि हेर्नु नि कसले
होइन उसले गएको हो र?
उहाँ हो त्यो मोडल लो जुरेली, अब जुरेलीकै पैसा आएर तपाईँ अब जुरेलीमा त मोडल हो
हाम्रो जुरेली म्याम हुनुहुन्छ क्या अरे, रेसलर जुरेली म्याम, उहाँ चाहिँ त्यसको मोडल हो, म चिन्छु उहाँलाई। अनि नाचेको पनि उहाँले त्यो के हो यस्तो यस्तो के हो त्यो, त्यस्तो पनि नाचेको हुन्छ,
उहाँ हो गायक।
रातो घोडा सेतो घोडा
त्यस्ता छोडिदिने। त्यता नाचेको पनि त्यो कसले चाहिँले सिका त्यो रिलिज हुनुपर्छ, अर्को हुनुपर्छ नचाहेको होइन।
त्यो गीत गाएको चाहिँ कसले त केटाको सिङ्गर मै त हो नि त्यो।
त्यो मलाई जहाँसम्म गायक होस् कि सायक होस् म चिन्दैन चिन्दिनँ होइन, भाइरल हुने गायकहरू हुन् मलाई जहाँसम्म लाग्छ होइन।
गायक हो त अहिले।
अब भुजेलको नाताले उहाँले चाहिँ अब सपोर्ट गर्छ, म त्यो स्टेजमा गएर बसेँ, नत्र म स्टेजमा त गएको थिएन। गएको थिएँ त म्याम, गएको थिएँ, म गएको थिएँ भन्नु त रेखाजी, म गएको थिएँ भन्नु त, म त तपाईँको र गीत रहेछ र अनि म त खुसी भएर एकछिन बसेको थिएँ। अघि नै उठेर हिँडिदिएको, अघि नै उठेर हिँडिसकेँ बिचरा।
तपाईँ
उहाँको गीत मैले त पहिल्यै टिकटक एक दुईवटा नि बनाएको छु होइन। उहाँको गीत सुनेर उहाँ देखेर मात्र म त्यो कार्यक्रममा एकछिन बसेँ। उहाँको स्वरको मात्र र उहाँको नभइदिए अरू गायिका भइदिए भए म एकैछिनमा फुत्त उठेर हिँडिदिन्थेँ। अब हिरोनी त आज आएन भनेको, आज जुन त्यो यो खेल्ने हिरोनी के हो त्यो नाम, कतै इन्गेजमेन्ट,
इन्गेजमेन्ट भनेको थिएँ, बिहा गर्नुभन्दा अगाडि त्यसलाई ब्रेकअप गराएको के अरे, के इन्गेजमेन्ट के ब्रेकअप होइन ब्रेक।
त्यस्ता नचाहेको कुरा नगर्नु। अब हामी काम नपाएको झाँक्री हो।
तपाईँको ज्वाइँले पढाइ चाहिँ कति हो?
सुटिङमा व्यस्त जस्तै होला।
उहाँको पढाइ जम्मा 3-4 क्लास हो होइन, ठुलो कुरै गर्नै पर्दैन। आर्मीमा पढाइ थिएन होइन, आर्मीमा मलाई भनसुन गरी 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 त्यतिखेर मैले जाहिर खुवाइदिएँ। अहिले बिचरा जाहिर खाने बेलामा पनि कहाँ अब मेजर साहब हल्दार साहबहरूलाई जिस्काइदिएर जाहिर खुसी उहाँको फेरि।
अहिले आमामा।
त्यो तपाईँको चाहिँ त्यो
अहिले बहिनी चाहिँ हो, फेरि बहिनी चाहिँ अहिले बहिनी चाहिँ मजाले जाहिर खाइरहेछ, टक्क बिल्ला टक्क खुकिरी ब्रस गरेर होइन होइन।
ओके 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 ओके।
बहिनीको सम्मान गर्छु म। उहाँ चाहिँ अलि फटाइ गर्नु भएको छ, अहिले समाजले उहाँलाई अलि मान्न थालेको छ। मैले ढ्याङ्ग्रो ठोटाइरहेको छु, तपाईँ यस्तो काम कार्यमा चाहिँ नहिँड्नु है, मैले भने।
वीर मसान लागेको छ कि मलाई, हनुमानमा लागेको छ।
जस्तो तपाईँलाई चाहिँ डक्टरको रोल भन्दा भेटनरी डक्टरको रोल चाहिँ सुहाउँछ भनेर कमेन्ट आएको थियो, के भन्नुहुन्छ?
त्यो त अब त्यही हो, अब त्यो मैले अस्ति भनेको छु नि, अब त्यो अब रातिभरि अब त्यो उहाँलाई अब त्यही भन्नु, उहाँले फेरि मेरो बिल्ला मात्रै गर्ने हो, उहाँ आफै गएर त्यो के अरे उसमा के अरे आश्रममा लगाएर त्यो के अरे त्यो डक्टरको आला लगाएर प्रेसर नाच्ने उहीँ हो फेरि।
मलाई बहुत मजा आयो यार। भेटनरी नि सुहाउँदैन क्या, भेटनरी त त्यो कुकुर अनि भेटनरी पनि
हो
होइन। यहाँ सुन्नु न, त्यो छोडिदिनु न, त्यो मैले नापाएको।
त्यो
अनि तपाईँ एउटा कुरो याद
होइन, जस्तो गुरुले पनि त म्युजिक भिडियोमा होइन त्यो मोडल बनेर खेल्दाखेरि
उहाँ त मोडल
होइन, यो जुगै जाने प्रित
तपाईँले त अनुहारै भएन भनेर भन्नुभएको हो नि त।
होइन, त्यो बेला यस्तो भएको, त्यो बेला कस्तो हो नि, कस्तो
अनि डक्टर यस्तो हुन्छ त, यो के हो टुपी पाले यस्तो पनि डक्टर हुन्छ त?
अब यो क्यालिफोर्नियाबाट एमबिएस गरेर आउने
ल यस्तो डक्टर यस्तो हुन्छ त यार, नचाहेको कुरा गरेर हुन्छ।
उहाँको काम भनेको अरूको आलोचना गर्ने मात्र हो, अरूको काम
ल
त्यस्तो होइन, सपोर्ट होइन
राम्रो नराम्रो मात्र भन्ने हो क्या
होइन, एउटा कुरो याद गर्नु होइन,
हो।
खास।
दिपक भुजेलको गीत यो जुगै जाने प्रित म्यामले उहाँले गायिकाले गरेर मात्र चल्ने हो होइन।
ठिकै छ नि त, युट्युबमा हेरौँला नि त, सब्सक्राइब
होइन
रातो घोडा, रातो घोडै थाहा
गर्दै त्यहाँ कमेन्ट हेरौँला,
1 लाख कटाएर देखाउ के, तिमी ठुलो
रहन्छ, रातो घोडा,
कमेन्ट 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 हेरौँला के।
कुरो नगर न। 1 लाख कटाएर देखाउ ल।
रातो घोडा, रातो घोडा थाहा नै रहन्छ,
होइन रातो घोडा होइन,
1 लाख के
सेतो घोडा,
यो के कमेन्ट हेरौँला भनेको,
रातो गोडा 3 महिनामा 1 लाख गइछ, 3 महिनामा 60,000 गइछ जम्मा,
कमेन्ट हेरौँला क्या,
रातो घोडा।
1 लाख पनि पुगेन, लाज लाग्दैन?
आमामा
3 महिना छोडिदेऊ न होइन।
कमेन्ट हेरौँला नि त।
दिपक भुजेल युट्युब च्यानललाई होइन कसैले गएर त्यो 2-3 लाख माथि यो भिडियो गएछ भने प्रकाश भुजेल टुँडखेल चौरमा होइन गुटुङटुङ दौडिन्छ बिना चप्पल वारिपारी।
ल कमेन्टमा हेरौँला नि त, दिपक
ल हेरौँ न,
सुरुवाल भएको तपाईँको
भुजेलले राम्रो गाएकै रहन्छ,
मैले
त
दर्शकले हेर्नु, दर्शकले
प्रकाश
भएको पनि छैन होला, वीर
भन्नु
भुजेलको कालो चस्मा हेर्नु न, कालो चस्मा, प्रकाश भुजेलको कालो चस्मा एक सर्टमा एकचोटिमा 10,000 आयो।
मसाला सुरुवाल भएन छैन कट्टु घरमा।
होइन कि यो कुरामा प्रकाश भुजेलले भन्दा नि जनताले, दर्शकले, तमाम जति पनि हुनुहुन्छ नि समाजमा बस्ने सामाजिक अभियन्ता बाहेक दर्शकले भन्ने, तर
त्यो त अब यसो तपाईँ आफन्त हाम्रो बिल्ला गर्ने, तपाईँ बिल्ला गर्ने 4.5 लाख रुपियाँ त आज यो उसमा मात्रै गयो, प्रमोटिङमा मात्रै गयो पैसा।
ढिल्लाको कुरा होइन, तपाईँ त्यत तपाईँको हाउ कुरा कसले पताउँछ यार?
अब फ्रीमा खान्थ्यो होला सर, रोस्ट खाएको छ यहाँ।
अनि हामीलाई थाहा छ हाम्रो दुःख। अनि
ए छोडिदिनु न, कसले खायो?
होइन अघि रोस्ट
हामीले खाएछौँ
ल
खाएँ, अब रोस्ट हान्नुपर्छ भने
नचा। होइन
दुई प्लेट हान्ने भयो।
गुरु अब
एउटा कुरा याद गर्नुहोस्, दिपक भुजेलको युट्युब च्यानल जो कोही छ नि अहिले भर्खरै गीत गएको छ, दिपक भुजेलको युट्युब च्यानलमा गएर कसैले ल 1-2 लाख रुपियाँ होइन छोडिदेऊ न, 1-2 लाख रुपियाँ मात्र माथिबाट चाहिँ त्यो भिडियो माथितिर गएछ भने प्रकाश भुजेल खाली खुट्टा चाबेलदेखिबाट बौद्धसम्म दौडिन्छु ल।
ए के पिर गरेर गएर दर्शकले हेर्छ कि प्रकाश भुजेलले बोलेर हुन्छ? पहिला पहिला पहिला
हो
यो प्रतिबद्धता भयो।
भिडियो हेर्ने के,
हो ल ल दिपक
आमामा
फेरि 5 दिनभित्रमा
सर तपाईँलाई त च्यालेन्ज आयो त्यहाँ।
च्यालेन्ज होइन, पहिला गएर भिडियो हेर्ने अनि दर्शकले भन्नुहुन्छ क्या।
तपाईँको स्वरै गतिलो छैन, यत्राको हिरो
ओ हेर त,
स्वर त दर्शकले भन्नुहुन्छ, पहिला सुन्ने के।
र तपाईँ यत्राको नायक सायक होइन, तपाईँ गायक
ल ल ल
यस्तो हो के, ऊ त के मान्छे हो नि, केटी भनेपछि हुर्के हो नि, केटीको स्वर मन पराएर त्यस्तो भनेको
सायक होइन, म काम नलाग्ने
केटी क्रेजी हो फेरि
हो।
कट।
ए
तपाईँले यस्ता नचाहेको कुरा गर्ने यार, नचाहेको कुरा गर्ने
एउटा खैरेनीले एड गर्दा ब्लक गरे
नत्र भने होइन,
एउटा कुरा नचाहेको कुरा नगर्ने।
हुन त, हुन त एउटा खैरेनी मिलाइदिएको थिएँ मैले यार
नत्र उहाँलाई पनि मन
एउटा
एउटा,
परेन, मलाई नि मन परेन, आफूले चाहिँ विचार गरेर बोल्नु पऱ्यो नि।
कुरा तपाईँहरू विचार गरेर बोल्नु, विचार गरेर बोल्नु होइन। तपाईँको अहिले
त्यत्रो अब उ गरिसकेपछि
उहाँले फेरि केटीलाई सपोर्ट गर्यो अरे।
तपाईँको गोलाई गतिलो छैन भन्न पाउँदिनँ म,
खास भनेपछि केटीहरूलाई सपोर्ट गरेर हो के,
सबै रेकर्ड भयो, हुन्छ केही फरक पर्दैन।
छोडिदेऊ। यस्ता गलत गलत कुराहरू गर्ने यस्ता पनि गायक हुन्छन् भने उहाँ
होइन? यस्तो हो, राम्रो नराम्रो राम्रो नराम्रो भनेर दर्शकले भन्नुहुन्छ नि त।
उहाँ मोडल
ल ल
ए मोडल यस्तो त मोडल
मोडल
ल ल अब ल हेर्नु त हाम्रो बिल्ला उहाँ टिकटकमा ट्रेन्डिङमा पर्न लागिसक्यो, युट्युबमा भिडियो गइसक्यो, रिलिज भइसक्यो।
ल ल के काम यार मोडल छोड। एउटा कुरा याद हो नि, यो जुगै जाने गीतमा गायिका राम्रो, हिरोनी पनि राम्रो
घाँटीभरि दाम के दाम।
होइन, हिरो पनि राम्रो, ऊ हिरो पनि हिरोको रोलमा ऊ राम्रो, तर उहाँको स्वर नराम्रो।
यो त हुँदै हुँदैन, यो त मान्दै मान्दिनँ म।
स्वर चाहिँ दसैँमा जाँड खाएर मेरो बाउले टपरीमा हाने जस्तो त्यस्तो स्वर हुन्छ, दुवामा ढुङ्गा हाने जस्तो स्वर हो त्यो।
आमा आमा
ताइन तुईको
त्यसो भए प्रकाश भुजेलले गाएर देखाउनु पऱ्यो ल कभरसँग यही गीत, ल यही गीत कभरसँग गाएर देखाउनु पऱ्यो नि त।
ल 1 1 1 1 1।
ल
2-3 दिनपछि आऊ न, यो म कस्तो मिठो गाइदिन्छु यार। त्यो ताइन तुईको कुरा गरेर हुन्छ। एउटा कुरा है साथी, नरिसाउनुहोस्, यो जनताले चाहेको कुरा।
मिठो त अब चिया जस्तो हुन्छ र। ठिक छ त, जनताले जस्तो सुन्छ जस्तो सुन्नुहुन्छ त्यस्तै कमेन्ट गर्नुहुन्छ नि त।
भुजेलले भविष्यवाणी गरे, भुजेलले
ल कमेन्ट हेरौँ न त, प्रकाश भुजेलले भनेको सत्य हो कि दिपक भुजेलले भनेको सत्य
भुजेलले
भुजे सरलाई चाहिँ कस्तो त्यो गायकै मन नपरे कि गीतै मन नपरे?
हो? होइन, मसँग पर्सनल रिसिपी होला,
मलाई गीत मन पर्या, गीत मन पर्या, गायिका पनि एकदम राम्रो होइन, गायिका पनि राम्रो, गायिकाले गीत गाएको राम्रो, उहाँ हिरोको रोल पनि राम्रो, तर उहाँको स्वर नराम्रो भन्ने
केटी मात्रै मन परेन उहाँले।
है, मेरो विरोधी हो के।
ल है यति बेरसम्म स्वर नराम्रो भन्दा भन्दै दिपक सरको एउटा स्वर सुनाउन न त। ल
हान्ने ल हान्नु त
आउनु पर्यो नि यत्रो।
ल एउटा गीत गाउनु।
ल अहिले दुरुस्त जस्ताको जस्तै जस्तो लाग्छ त्यस्तै भन्नु होला तपाईँहरू, होइन?
सुनिन्छ ल सुनिन्छ सुनिन्छ
ल
सुन्दा हुन्छ।
सुनिन्छ ल हेरौँ त,
भन न के, मलाई हेर्नै पर्दैन नि।
हेरौँ न,
ल अब यहाँनिर दर्शकले पनि सुन्नुहुन्छ, यो चाहिँ अब लाइभ हो यो, होइन? लाइभ होला, पक्कै रेकर्ड गरे
हेरिन्छ हेरिन्छ, दम दम हेरिन्छ,
हो भने
होला, होइन?
दम हेरिन्छ।
ल गाउनु।
ल ठिक छ, यो स्वर अब जस्तो सक्छु त्यस्तै गाउने हो, होइन? ल ठिक छ त, म गाइदिन्छु।
ल हेरौँ त, हेरौँ ल दम।
धेरै थोरै जिउनु यहाँ
होइन निदाएको जसरी होइन, अलि जोडले अलि भ्याट हान्नु पऱ्यो नि त नि।
ब्याटर
ईश्वरकै then हो, मर्न पाउनु पाउनु गाउनै दिँदैन यार, कस्तो हो
मर्न पाउनु यो चाहियो नि त, के मर्न कहाँ मर्ने?
यो त कुखुरा चोरे जस्तो भयो अलि।
ऊ ल अहिले त अब सपोर्ट गर्न थाल्ने नि त।
ल त ल त ल त ल त ल त ल एकचोटि
उहाँ चाहिँ फेरि दुई चिप्रे हो नि, फेरि यता पनि लाग्ने उता पनि लाग्ने।
तपाईँलाई भर्खरै कुखुरा चोरे जस्तो कुखुरा चोर भन्नुभयो।
तपाईँ फेरि यार
गीत।
गायकलाई कुखुरा चोरे लास्टमा।
पहिला सुन्नु के, पहिला सुन्नु, गाउन दिनु एक मिनट एक मिनट, ल ल फेरि है।
ल ल ल ल सुनिन्छ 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 ल सुनिन्छ, हेरौँ न दम।
ल रेडी 5 6 7 गो।
धेरै थोरै जिउनु यहाँ
हेलो, धेरै थोरै जिउनु यहाँ, यो दिनु पऱ्यो नि।
धेरै थोरै यहाँ यस
ल फेरि सिकाउनु पर्यो।
जेठान र ज्वाइँले पागल बनाउनु भयो त तपाईँलाई।
के हो?
आउँदैन के, बरु सिक्नु के मसँग।
होइन हामीले
मोडल मोडल मोडल
खुस्किए क्या तार, खुस्किए क्या हो, ढ्याङ्ग्रो
एउटा
रातो घोडाको मोडल, रातो घोडाको मोडल, रातो घोडाको
ठटाउँदा ठटाउँदा के दिमाग सड्के क्या हो।
छोडिदेऊ राजा, तिम्रो गीत तिमी सुतेर बस्या जसरी निन्द्रामा होस गुम्या बेला गाएको
ल ठिक छ ठिक छ, गीतै स्याड गीत हो त यार, स्लोमा छ त, नाच्ने हो त घच्चाक घच्चाक यसरी खुट्टा उछल्दै काभ्रेली सम्धि के छ भन्दै।
होइन यो रहेछ नि त, यो फेरि होइन, यो फेरि यस्तो रहेछ नि त, यो स्याडमा रहेछ कि, त्यही भएर अलिकति यो रहेछ
छोडिदिन्न भने उसको गीत स्वर मन पर्दैन नि।
फेरि गीत कम्प्लिट गराउन उहाँको गीत कम्प्लिट
हो।
ल फेरि
गराउनु।
गीत
फेरि
होइन यो म सुन्दिनँ, म बेकारमा
कम्प्लिट त सर। अनि
एकचोटि म फेरि
मलाई यो कानको जाली दुख्छ मात्रै छेउमा।
एकचोटि सुन्नु ल, एकचोटि सुन्नु हुन्छ,
उता बसेर ल, उता बसेर
एकचोटि मात्र
एकचोटि एकचोटि एकचोटि
गाउनु ल, उता
होइन, तपाईँ बिचमै बस्नु न।
यता आउनु तपाईँ, एकचोटि ल ल ल लगाउँ, हेर्नु त
बसेर गाउनु ल, गाउनु ल, गाउनु
ल
ल त ल त ल हामी
पाएन तुईको गीत गाह्रो हुन्छ त यार।
ल।
ल ल हेरौँ न, हेरौँ ल ल
धेरै थोरै जिउनु यहाँ ईश्वरकै then हो, मर्न पाउनु तिमीसँगै उपयुक्त क्षण हो।
छोडिदे भाइ, यहाँ सुन ल, हेर्नुहोस्।
यो नहुने रहेछ है, भएन। धेरै थोरै
धेरै थोरै बाँच्नु
ए
मिलेन क्या ईश्वरकै then देख्यो हामीले गाइदियो
यहाँ ईश्वरैको दयन हो।
बाँच्नु होइन, पहिला शब्द सुन्नु अनि पढ्नु अनि बोल्नु के।
होइन चाहिने त्यो त छोडिदेऊ राजा,
शब्द नसुन्नु सर, अब शब्द अब यो 10,000 यो ल 1 मिलियनले हेरिहाल्छ, छोडिदियो पैसा उठ्छ।
छोडिदेऊ,
तपाईँ त दुई जिब्रे नै हुनुहुँदो रहेछ साँच्चीकै, तपाईँको जेठानले भने जस्तै।
यो मान्छे त यार अस्ति मैले बेकारमा खेलाएछु भिडियो यार,
तपाईँ अघि
अब 1 मिलियन भनेपछि 8 लाख 8 लाख 9 लाख आइहाल्छ, खर्च कति 2-3 लाख बनायो, ठिकै छ ल जाउँ हामी।
डक्टरको रोल बेकारमा दिएछ। अहिले उतै दुईजना मिल्छ ज्वाइँ जेठान त।
अब ल सुन्नु न, नेपाली ब्रो चाहिँ कसको पक्ष हो त? ल दुईटा भुजेलमा कसको पक्ष?
म सुन्नु, म तपाईँ मलाई दोधारा नपार्नु है, म यार पछि
खोइ म त तनाव भयो, तपाईँ केटी मान्छे जस्तो रहेछ यार, यता पनि लपके उता पनि लपके जस्तो यार।
होइन होइन त्यस्तो होइन होइन, हाम्रो जेठानीले
तपाईँ यार
डराउनु भएको वाला हो कि उहाँ चाहिँ।
चाहिँ अलिकति आज धोका दिएछ नि तपाईँलाई।
धोका होइन, मलाई त थाहा थिएन यस्तो गर्छ भनेर त सोचेको पनि थिएन।
ए छोडिदेऊ न, छोडिदेऊ।
आज प्रमुख अतिथिमा राखेको पनि थिएँ, ढिला 1.5 घन्टा आउने,
तपाईँले जे तपाईँ ढिला पनि आउने, तपाईँले धोका दिनुभयो।
प्रमुख अतिथिमा मलाई पनि चेन्ज गरेर विशेष अतिथि राख्दैछन्।
अनि 1.5 घन्टा कसले लेट आउनु भनेको छ, त्यही रिस फेरेको मलाई, खास त्यही रिस फेरे हो।
अनि म चाहिँ प्रमुख अतिथिबाट विशेष अतिथि। अनि चाबेल चोकबाट यहाँ सुन्नु न, नेपालको बाटो 4 बजे हामीले प्रोग्राम राखे है।
तपाईँले आक्रोश पनि पोख्नु भएको थियो, उहाँले गाली गर्नुभएको तपाईँलाई?
4:30 बजे म लगभग 5 बजेर कति मिनटमा 5:30 बजे आइथ्यो, 1.5 घन्टा ढिलो भयो होइन।
सम्झेँ।
अनि मलाई चाबेल चोकबाट झर्दा झर्दै मलाई यहाँ नेपालको बाटो यस्तै हो, अनि जाम थियो। मलाई त काम छैन, तपाईँ मान्छे काम छैन रे।
त्यही त गाडी चार पाङ्ग्रे
गाली नै गर्नुभयो, मुखै छाड्नुभयो भन्दै हुनुहुन्थ्यो।
अनि मुखै छाडेपछि प्रकाश भुजेलले नि के यहाँ आएर सपोर्ट गर्छ होला त?
ओहो, गुरुलाई मुखै खानु भयो
होइन, मैले चाहिँ अलिक कराएको थिएँ, मुख चाहिँ छाडेको थिइनँ।
उहाँले त त्यही आरोप लगाउनु भयो नि।
प्रमुख अतिथि जस्तो एउटा जुन एउटा सिटको एउटा उहाँलाई सम्मान गर्नलाई राखेको
अनि प्रकाश भुजेल के कामै नपाएको गीतको कहाँ गीत गर्छ, जहाँ कार्यक्रम हुन्छ, प्रमुख अतिथि के अनुहारै देख्न नपाएको हो त प्रकाश भुजेलले?
हो, त्यस्तो मैले सोचेको थिइनँ। एउटा नेपाल तान्त्रिक झाँक्री सङ्घको एउटा अध्यक्ष जस्तो होइन, सबैजनाले अब मानेको बुझेको गुरु भनेर मैले बोलाएको, लास्टमा मलाई धोका दियो।
प्रोभाइडर।
लास्टमा मेरै स्वर राम्रो छैन रे।
अब यसो गरौँ नि त, अब यो गीत नबन्नु बनिहाल्यो, नबन्नु बनिहाल्यो, पैसा नि खर्च भइहाल्यो, ल सबैले सपोर्ट गरौँ, 50-50 भिडियो बनाऊँ, बरु हामी के गर्नुपर्छ गर्छौँ।
मैले त 2 लाख माडा माथितिर त्यो भिडियो चाहिँ गएछ भने खाली खुट्टा चुचेपाटीबाट
बाजी राख्ने,
बाजी राख्ने।
ल ल ल ल सर्ट राख्नु पर्यो।
ल ल बाजी, यत्रो पत्रकारको अगाडि भनेको छु 2 लाखबाट माथितिर हुने साथ खाली खुट्टा दौडाउनलाई मबाट आउनु।
बाजी होइन बजे पनि राखौँ यहाँ। ए 1 मिलियन गयो भने के गर्ने, रातारात के भविष्य?
मिलियन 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 यहाँ
अब हाम्रो गायिका ज्यूको कारणले गयो भने त्यो भन्न सक्दिनँ, तपाईँको कारणले चाहिँ 100 भन्दा नि माथि जाँदैन।
हाम्रोले जाएन, हाम्रोले
अहिले 1 घन्टा भयो हालेको, यी नेपालमा खोइ त यहाँ छैन गएको, यहाँ मोबाइलमा देखाइदिन्छु म, 1 घन्टा भयो गएको, सेयर म आफैले गरिदिएको छु बरु।
आम्मामामामा कहाँ जान्छ तपाईँ? अलिक सब्सक्राइबै रहन्छ, कहाँ जान्छ त अनि
होइन मैले हेर्नु न, मैले सेयर आफैले गरिदिएको छु है, लाजे मर्दो कि लास्ट।
अहिले गरे हो। आम्मामा
यो
होइन गुरु? अब नेपाली ब्रोको पनि फ्यान फलो एकदम धेरै हुनुहुन्छ होइन?
ल यहाँ हेर्नु न, ल 116 कहिले कहिले उम्लाउनु, ल
एक्टिङै भएन भन्छन् घरि के।
के भन्नु उहाँ सुन्न, तपाईँको पोडकास्टमा मेरो कति मिलियन गएको भनिदिनु त?
116 लाजे मर्दैन
ओ मेरो त 17-18 लाख
18 लाख गएको। यो
कसकोमा?
हाम्रो 10 लाखबाट माथि जान्छ।
हामी आउनु भनेको चम्किनु हो,
एउटा कुरा याद गर्नु, तपाईँ पनि हगेको, बसेको, सुतेको, खाएको अनि दौडेको सबै भिडियो हालेर तपाईँको नि यो क्र्याक भए जस्तो लाग्छ।
होइन होइन, सपोर्ट गरे हो कि।
भिडियो भने एउटा हाल्नुहोस् क्या तपाईँ पनि, कसलाई सपोर्ट, एउटै गीतको उहाँ 50वटा भिडियो खिचेर हालेछ।
अनि भन्छ त गायकले फोन गरेर सर चलेन हालिदिनु भन्छ के अन्त नि राति।
हो तपाईँ एउटा गीत
भन्नु
केही सिप नला र अब नेपाली ब्रो मेरो ज्वाइँलाई गीत चलेन भनेर हाल भन्ने को होला र बाउला मूर्ख यहाँ
पत्रकार के अरे अहिले के गायक गायक गायक
नेपाली ब्रोले त एउटा गीतमा टिकटक बनाएको 15,000 लिन्छन् भन्ने हल्ला पनि छ बजारमा।
कसले?
10 त लिएँ मैले, 10 अब तपाईँ हाँसेर भन्नु अब
10 चाहिँ ल्यायो।
कसम मलाई हाँसो, यी दुईटाको आज मलाई अनुहार दिएर खाँदै
भनेपछि हामी नेपाली भएर नेपाली गीत सङ्गीत गाउने नहुने हो त केटा मान्छेले?
आज पानी बार बार हुन्छ अब।
मैले
ल केटीलाई मात्रै
यी दुईजनालाई
हो नि
गर्ने रहेछ क्या, खराब मान्छे,
देखेर आज सिलौटो होइन कार्यक्रम स्थलमा मलाई हाँस उठिरहेको छ, किनभने होइन
खराब केटी क्रेजी।
केटी क्रेज हो, आफ्नै ज्वाइँले यस्तो भन्नु हो रहेछ।
ल ल ल ल यहाँ अन्तर्वार्तामा यहाँ हात हालहालको अवस्था भयो है।
मलाई शङ्का त लागेको, मलाई शङ्का त्यस्तै लाग्यो, किनभने केटीलाई पहिलो प्राथमिकता दिने
हो
ए
मान्छे रहेछ क्या घरमा बुढी हुँदा हुँदा।
सपोर्ट गर्नु न, सपोर्ट हामीलाई, सपोर्ट गर्नु,
होइन मैले त मेरो त्यो बहिनी बिचरा त्यो बहिनीलाई गायिकाको स्वर राम्रो छ भने अनि यस्ता अपराधीहरूको गीत कहिले उमा लाग्छ?
सपोर्ट गर्नुहोस् यार।
यस्ता
ए म अपराधी भयो अब आएर
अपराधीहरू हेरेर कस्तो घृणाको सोचहरू छन् क्या विचार।
आमामामामा
आफ्नो गीत आफ्नो गतिलो काम छैन, कार्य छैन, आफ्नो गीत राम्रो छैन होइन, त्यो बहिनीको राम्रो छ भनेर गायिकालाई सपोर्ट गर्थे, के डिग्री थुक्क जे पनि त्यही पनि थाहा छैन, जे पनि बोल्ने।
हो त नेपाली ब्रो तपाईँको सोच खत्तम भयो
उहाँको अब
एउटा कुरा उहाँलाई त एउटा गीत गाउन नै आउँदैन, एउटा कुरा उहाँलाई
हो। ल ल त्यसो भए आज एउटा
होइन
ल एउटा गीत गाएर देखाउनु ल,
गीत गाइदिनुहोस्। ल
आउने भए आऊ माया सुटुक्कै, 5 दिनमा पारिदिउँला पुटुक्कै,
यता गीत
के चाहिँ के
मिलेन क्या? घर त छाउनीमा मिलिहाल्यो त। आऊ मायालाई
म कहाँ यहाँ बिचमा बसेँ, म यता बस्छु यार।
म जान्छु है
ल
सरलाई हामी लाग्यो अलिक मिल्यो,
त्यो बगान ठाउँमा म यो है सबै पत्रकारहरूलाई होइन, अब दिपक भुजेललाई अब युट्युब च्यानललाई सपोर्ट गर्ने जतिले गर्नुहोस् होइन।
सपोर्ट गरौँ, सपोर्ट गरौँ।
मैले त बाजी नै ठोक्दैछु छु, 2 लाखभन्दा माथि गएछ भने
10 लाख जान्छ, 10 लाख,
2 लाखभन्दा माथि
मिलियन मिलियन मिलियन।
ए 10 लाख जान्छ भने 10 लाख गयो भने के गर्ने
एकछिन म बोलेको बेलामा चाहिँ चुप लाग्नु न।
ल ल
प्रकाश भुजेलले भनेको छु 2 लाख 5 दिनभित्र माथितिर गएछ भने खाली खुट्टा चुच्चेपाटीबाट जोरपाटीसँग दौडिन्छु, तपाईँ कलाकार होइन, तपाईँ कोदालो खन्न गाउँतिर जाने ल है। तपाईँ पनि अब उसलाई पनि डक्टर होइन, उसलाई चाहिँ के बनाइदिनु भने
हेरौँला।
अब तपाईँ
चिया बेच्ने यसो सफाइ गर्ने बनाइदिनु।
ल आज
सिलौटोमै राखिदिनु पर्यो।
यस्ता यस्ता मान्छे छन् हौ त तपाईँले देखिहाल्नुभयो होइन।
यो भएन एकदम
सर तपाईँलाई त ठुलो आरोप लाएर जानुभयो त।
आरोप अब तपाईँहरूले सुनिसक्नुभयो होइन।
हजुर।
आफूलाई एउटा महान झाँक्री भनेर चिनाउने प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्ष एउटा यस्तो व्यक्तिले मैले सोचेको पनि थिएन यतिको बोल्छ यतिको गर्छ भनेर। उसैलाई प्रमुख अतिथिको रूपमा राखेको थियो। बोलाएको 4 बजे आएको छ 5 बजेर 45 मिनटमा, कति भयो 1.5 घन्टा भएन, 1.5 घन्टा लेट आयो।
2 घन्टा
अनि आयो यसो अरे आउँछ टुमुक टुमुक गर्दै खै भिडियो भन्छ, सबैको सामान भइसक्यो, सबै बोलिसक्यो आउँछ। अनि अब हुन त यो गीतमा लमिन तामाङ उसको बुढीलाई खेलाउनु भन्ने कुरा गरेको थियो, केही कुरा नमिलेर मैले खेलाएन, त्यो रिस फेरा नि हो कि
जस्तो केही कुरा भने उहाँहरूले त पारिश्रमिक एकदम महँगो लिनुहुन्छ भन्ने चर्चा छ होइन, के हो?
महँगो त अनि हैसियत हुनु पऱ्यो नि। मैले दुई चारवटा काम गर्दैमा दुई चारवटा गरेमा हुन्छ त महँगो? चलेको चलेको स्टारहरूले त सपोर्ट गर्छ एउटा नेपाली भएर नेपालीलाई, म दिन सक्ने हैसियत छैन नि त
होइन, जस्तो बजारमा चाहिँ के छ भने प्रकाश भुजेलको बुढाबुढीलाई म्युजिक भिडियो खेलाउँदाखेरि 5 लाख घटीले पुग्दैन भन्ने।
मेरो हैसियतै छैन क्या दिनलाई, हैसियत हुनु पऱ्यो नि होइन र दिनलाई। अब तपाईँको दिन सक्नेले 3-4 लाख 5 लाख नि दिन्छन्, तर आफैमा एउटा समाजसेवी भएर एउटा दिनदुखीको एउटा उज्यालो भनेर हिँड्ने व्यक्तिले मलाई अब यस्तो भन्दाखेरि मैले त थोरै सपोर्ट गरेको थिइनँ र सक्दो पैसाले नगरेर हरेक होइन दिमागले हरेक ठाउँले अब मैले सक्ने जति सपोर्ट गरे हो। धेरैजनालाई देखेँ लास्टमा त ज्वाइँ जेठा नै मिल्दो रहेछ, घरि के भनी गऱ्यो मलाई त बिचमा पारिदियो। भन्छ 2 लाख गयो भने म के अरे चाबेलबाट कहाँसम्म पशुपतिसम्म हिँड्दै आउँछु रे, खाली खुट्टा भन्ने हो।
खाली खुट्टा त्यही नै, खाली खुट्टा हिँड्दै आउने अरे, गाडीमा होइन, खाली खुट्टा।
खाली खुट्टा हिँड्दै आउने रे, खाली खुट्टा।
ए यो कुरा
यो कुरा के छ?
मैले नोटिस गरेको छु, च्यालेन्ज म एक्सेप्ट गर्छु।
च्यालेन्ज एक्सेप्ट हो,
यदि सत्य भएर यो 2 लाखबाट माथि गएर 10 लाख मात्र गयो भने नि यस्तो इन्टरभ्यू ठोक्छु म, यस्तो इन्टरभ्यू ठोक्छु, म पनि भुजेलको छोरा होइन, हिँडाउनु पर्छ तपाईँहरूलाई लाइभ प्रत्यक्ष खिचेर हिँडाउँछु।
हिँडाउनु पर्छ, हिँडाउनु पर्छ ल।
कति पैसा खर्च गर्नुपर्छ बरु मिडिया अरूलाई बोलाएर म प्रत्यक्ष यो कुरा रेकर्ड गर्नुहोस् है।
हजुर,
2 लाखभन्दा माथि भ्युज गयो भने खाली खुट्टा हिँड्छु भने रहेछ होइन। कहाँदेखि कहाँसम्म,
चाबेलदेखि चुच्चेपाटी।
चाबेलदेखि गौशालासम्म हिँडाउने, हामी गौशालासम्म हिँडाउने,
होइन, चाबेलदेखि उहाँ चाबेलदेखि बौद्धसम्म भन्नुभएको छ।
बौद्धसम्म भने बौद्ध होइन चाबेलदेखि थलीसम्म हिँडाउँछु म 10 लाख गयो भने।
ल
यसरी हेप्न पाइन्छ त? एउटा मान्छेको एउटा सानो ऊ छ, उसको रिस्क पर्सनल इगो ल्याएर खनाए जस्तो लाग्यो होइन। तर आफ्नो कुरो हो। तर मलाई हल्का चित्त केमा दुखेको छ भने
मन परेन तपाईँलाई प्रकाश भुजेल गुरु, अब मन पर्नु छोडो,
अब ठिकै व्यक्ति हो तर दिल अलिकति दुख्यो क्या मेरो।
दिल दुख के कुराले दुखाइदिनु भयो दिल?
अब के कुरा भने एउटा सहयोग गर्ला कि, एउटा राम्रो भनिदिएला कि, एउटा दुई वचन मिठो बोलेर दर्शक भ्युवर्सले जति पनि तमाम आमा बुवाहरूको एउटा माझमा पुग्ला कि भनेको सिधै पुग्दैन भन्छ। यो क्लिप त तपाईँहरूले हाल्नु भइहाल्छ भोलि। भोलिको दिनमा मैले चाहिँ अगाडि कसरी बढ्ने, मैले चाहिँ एउटा नेपाली भएर मैले नेपाली गीत सङ्गीत गाउन नपाउने, म कोसिस गर्न नपाउने त आफै एक्लै अगाडि बढ्दै गरेको छु, स्ट्रगल गर्दै हिँडेको छु होइन। हुन त मलाई पनि झकी जवाब मलाई रिस उठ्छ, तर मैले त्यसरी बोल्न मिल्दैन होइन।
होइन, अब यस्तो दीपक सर, अब तपाईँलाई जसले जे भने पनि तपाईँको अगाडिको सफलताहरू हामीले देखेका छौँ होइन, सेतो घोडा रातो घोडा लगायत होइन विभिन्न देखेका छौँ होइन। आज अलिकति रमाइलो कुराकानी विशेषमा जाउँ होइन।
मलाई त नर्भसै बनाइदियो नि अघि त्यत्रो मान्छेहरू, तपाईँहरू त पछाडि आउनुभएको धेरै, भित्र त खालि बोरा च्यातेको जस्तो छ, बोरा च्याते जस्तो छ मात्र भन्छ, अनि गीत गाउन लाउँदा नर्भसै बनाइदियो। अब त्यो कुराले गर्दा अब कसको चाहिँ होप घट्दैन त, मेरो पनि मनोबल घट्छ नि त। बिस्तारै अगाडि बढौँला भनेको सोच, अब त खै के गरौँ के गरौँ जस्तो लाग्यो।
हुन्छ, जसले जे भने पनि तपाईँको अहिलेको साङ्गीतिक यात्रा र आगामी भविष्य राम्रो होस्, अहिलेको गीतले सोचेको भन्दा बढी भ्युज पाओस्।
हस्, धन्यवाद तपाईँहरूलाई। Thank you so much. Deepak Bhujel official च्यानललाई सबैले जस्तो लाग्छ जस्ताको जस्तै तपाईँलाई लागेको मनमा तपाईँ भिडियो हेर्नुहोस्, गीत सुन्नुहोस्, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अनि प्रकाश भुजेलले बोरा च्यातेको जस्तो रहेछ कि, मैले गरेको अभिनय ठिक छैन कि, गाएको कुराहरू मिलेको छैन कि, बिस्तारै म सुध्रिने अनि सुधार्दै जानेछु, म सुधार्छु बिस्तारै। धन्यवाद। दीपक भुजेल अफिसियल च्यानललाई माया गर्नुहोला। जुगै जाने प्रीत। Thank you.
हस्, जुगे जाने प्रीत।
ए दीपक, मेरो मोबाइल हेर त दीपक।
यो हो फोन आइरहेको छ।
हो।